सेवा सबैलाई हैन। मेरो नाम खगेन्द्र राई हो। पहाड चाहिँ अब उही माखोजाको गैरी घर भनेर चिन्छ। यहाँ चाहिँ म अहिले यो मोरङको इटारा, पहिलाको इटारा गाविस वार्ड नम्बर 2, अहिलेको रतमाई 10 सोमबारी देवीस्थान।
सबै झारा सेवा।
नाति हुनुहुन्छ
अब मेरो चाहिँ भने हेमलाल दाम्रेवा साम्पाङ ताप्लेजुङबाट आएको हुँ। पहिला म ताप्लेजुङ त जिल्ला माखुजाबाट आएको हो। त्यस कारणले म पहिले आएर यहाँ इलाम बेल्टीमारी वार्ड नम्बर 3 मा बसेको छु अहिले। त्यहाँदेखि यहाँ बाउले यसो समाचारहरू यसो फोनसोन गरेर आइएको छ। यस्तै हाम्रो एउटा परिचयको लागि, एउटा हाम्रो यो कार्यक्रमको लागि आइएको छ। अब म त आएको थिइनँ, पोहोर छोराहरू पठाएँ। अहिले त तपाईँ नै तिमी नै आउनु भनेर उसले भन्नुभयो, आइयो। अब के के गर्नुपर्ने, के के भन्नुपर्ने, अब हामी सबै यहाँ त चिन्छौँ हामी। यहाँ चाहिँ
म पिङडाँडे माइलाको छोरा।
पिङडाँडे माइलाको छोरा? उहाँ?
ज्ञानबहादुर।
ज्ञानबहादुर छोरा हो?
हजुर।
ए भतिजाहरू। उहाँ?
म नाति ज्ञानबहादुर।
ल ल, अहिले परिचय गर्छु। ल, मेरो भनाइ यति नै हो।
ल सेवा सबैलाई। म चाहिँ सहरमान राई। मेरो चाहिँ अहिले बसाइ यहाँनिर झापा शिव शताब्दी वार्ड नम्बर 7। पहिला पुरानो चाहिँ माथि डुम्रिसे माखोजा। हजुर, ल त धन्यवाद। परिचय।
नमस्ते, सेवा, म सुरज राई। हजुर, म चाहिँ अहिले उहाँले भने जस्तै झापा शिव शताब्दी वडा नम्बर 4 को बासिन्दा। अनि हाम्रो पुर्ख्यौली घर चाहिँ त्यही ताप्लेजुङकै डुम्रिसेमा। धनबहादुर राईको छोरा अनि ज्ञानबहादुर राईको नाति।
सेवा, मेरो नाम साम्पाङ राई। मलाई अहिले शिव शताब्दी 4 मा बस्दैछु।
सेवा, मेरो नाम भीमबहादुर राई दाम्रेवा साम्पाङ। म अहिले उर्लाबारी 4 मा बसोबास छु। म चाहिँ कसरी बसेँ भन्दा लाहुरदेखि आएर यतै बसेको।
दाजु भन्ने एउटा थियो नि त हो।
सेवा है सबैजना। मेरो नाम हरि साम्पाङ दाम्रेवा राई। म चाहिँ अगलमान राईको छोरा जेठा र मेरो बसोबास चाहिँ यहाँ उर्लाबारी 7 नम्बर हो। मूल घर चाहिँ यहाँ 8 नम्बर आमबाडी हो। उहाँहरूको बसोबास त माथि ताप्लेजुङ माखुजा। हस्।
सेवा है सबैजनालाई। म चाहिँ उपेन्द्र डाम्रेछा साम्पाङ हो। म चाहिँ हेमलाल साम्पाङको माइला छोरा हो। अनि बसाइ मेरो बेल्टीमारी चुलाचुली हो।
सेवा, मेरो नाम चाहिँ दिलीप चन्द्र राई दाम्रेवा साम्पाङ। बाजे हर्कबहादुर राई, कुलबहादुर राईको माइलो छोरो। पहाड चाहिँ अब यहाँ चाहिँ उर्लाबारी 4 स्कुल डाँडामा बसोबास, 28 सालमा आएको हो। पहाड चाहिँ ताप्लेजुङ डुम्रिसे माखुजा।
सबैलाई सेवा, झापालाई सेवा। मेरो नाम प्रेमराज साम्पाङ राई। हाम्रो पुर्खौली थातथलो चाहिँ माखुजा डुम्रिसे होइन, पँधेरे माइलाको छोरा म प्रेमराज राई। अनि मधेसमा चाहिँ यहाँ उर्लाबारी 4 स्कुल डाँडा।
अस्ति कति त आएर देखेको छ नि त अस्ति।
उहाँ भाइ दुईजनै हो।
म सबै नमस्कार, पिण्डाडा माखुजा ताप्लेजुङ, पिण्डाडे माइला मोहनलाल राईको छोरा। म किशोर राई साम्पाङ दाम्रेवा, मेरो परिचय। म माइला हो। हजुर, माइला हो। सबैलाई धन्यवाद।
नमस्कार, सेवा है। मेरो चाहिँ गङ्गाराम राई, चारपाने हो होइन, नजिक चाहिँ वृन्दावन नगरपालिका 2 हो अहिलेको नयाँ चाहिँ, पुरानो चाहिँ चारपाने, चैतेवारी भन्दा राम्रोसँग चिनिन्छ।
बुवाको नाम पनि भन्नुहोस् न, बुवाको नाम पनि।
बुवाको नाम रामकुमार राई, बाजेको हर्कबहादुर राई होइन।
सक्यो, सक्यो, सक्यो।
मेरो छुट्यो क्या हो?
ओ तपाईँको
सेवा। म विजय राई। माथि चाहिँ अब गैरी घर भन्छ हाम्रो घरलाई चाहिँ। विशेष गरेर हामी चाहिँ हाम्रो फुपाको नामबाट धेरै चिनिन्छौँ, थरी हर्कबहादुर, थरीको नाति भन्यो भने धेरै चिनिन्छौँ। माथि अहिले म धरानमा बस्छु, धरान 15मा। म चाहिँ थरीको छोरा, अन्तरेको छोरो कान्छा विजय राई। धन्यवाद। तर
संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द, यो सृजनशील खबरमा स्वागत गर्दछु। नमस्कार, किशोर साम्पाङ राई। दर्शकवृन्द, त्यसैगरी आज मैले तपाईहरूमाझ अलिकति फरक किसिमको सामग्री लिएर म उपस्थित भएको छु। दर्शकवृन्द, साम्पाङ राई दाम्रेवा परिचय कार्यक्रम साथै यहाँनिर विभिन्न ठाउँबाट यस आजको यो साम्पाङ राई दाम्रेवाहरूको यहाँनिर परिचय कार्यक्रम पनि रहेको छ र विभिन्न ठाउँबाट उपस्थिति हुनुभएको छ भने साम्पाङ राईहरूको वर्णमाला नेपालीमा र अङ्ग्रेजीमा पनि रहेको छ भने यसरी नै विभिन्न यहाँ भाषाहरूको साम्पाङ राईहरूको बोलीचालीको भाषाको पुस्तकहरू पनि छ। तपाईहरू जहाँ हुनुहुन्छ साम्पाङ राई दाम्रेवाहरू, तपाईहरू यस पुस्तकहरू लगेर तपाईहरूले अध्ययन गर्न सक्नुहुनेछ। आफ्नो भाषा लिपिबारे तपाईहरू जानकारी राख्न सक्नुहुनेछ। यो भिडियो सम्पूर्ण दाम्रेवा साम्पाङ राई तपाईहरूले यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि साम्पाङ राई दाम्रेवाहरूको यो परिचय कहाँ कहाँ हुनुहुन्छ सम्पूर्ण खोज्ने काम र विभिन्न ठाउँहरूमा पुगेर वंशावली खोज्ने काम गरिरहेको छ भने अत्यधिक सहयोग पुग्ने सोच विचारको साथ यस भिडियो निर्माण गरिरहेको छौँ। सम्पूर्ण साम्पाङ दाम्रेवा ज्यूहरू तपाईँ सक्दो यस भिडियोलाई सेयर गरी अरू दाम्रेवा साम्पाङहरूसम्म पुग्नका लागि सहयोग मिल्नेछ र यो पहिलो भाग राख्न चाहन्छु। त्यसै गरी पहिलो, दोस्रो, तेस्रो हुँदै रहेको छ। प्रत्येक भाग सम्पूर्ण साम्पाङ दाम्रेवाहरू हेरिदिन र सेयर गरिदिन पनि अनुरोध गर्दै म आजको यस परिचय कार्यक्रम म राख्न चाहन्छु। अन्तसम्म हेरी साथ दिनुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको सामग्री राख्ने अनुमति चाहन्छु। हस्त, यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्।
सेवा सबैलाई हैन, मेरो नाम खगेन्द्र राई हो। पहाड चाहिँ अब उही माखोजाको गैरी घर भनेर चिन्छ। यहाँ चाहिँ म अहिले यो मोरङको इटारा, पहिलाको इटारा गाविस वार्ड नम्बर 2, अहिलेको रतमाई 10 सोमबारी देवीस्थान।
सबै झारा सेवा।
नाति हुनुहुन्छ
अब मेरो चाहिँ भने हेमलाल दाम्रेवा साम्पाङ ताप्लेजुङबाट आएको हुँ। पहिला म ताप्लेजुङ त जिल्ला मखुजाबाट आएको हो। त्यस कारणले म पहिले आएर यहाँ जिल्लामा बिमारी वार्ड नम्बर 3 मा बसेको छु अहिले। त्यहाँदेखि यहाँ बाउले यसो समाचारहरू यसो फोन सोन गरेर आइएको छ। यस्तै हाम्रो एउटा परिचयको लागि, एउटा हाम्रो यो कार्यक्रमको लागि आइएको छ। अब म त आएको थिइनँ, पोहोर छोराहरू पठाएँ। अहिले त तपाईँ नै तिमी नै आउनु भनेर उहाँ उसले भन्नुभयो, आइयो। अब के के गर्नुपर्ने, के के भन्नुपर्ने, अब हामी सबै यहाँ त चिन्छौँ। हामी यहाँ चाहिँ
म पिङडाँडे माइलाको छोरा।
पिङडाँडे माइलाको छोरा? उहाँ?
म यता ज्ञानबहादुर।
ज्ञानबहादुर छोरा हो?
हजुर।
ए भतिजाहरू। उहाँ?
म नाति ज्ञानबहादुर।
ल ल, अहिले परिचय गर्छु।
परिचयमा।
ल, मेरो भनाइ यति नै हो।
ल, सेवा सबैलाई। म चाहिँ सहरमान राई। मेरो चाहिँ अहिले बसाइ यहाँनिर झापा शिव शतक्षी वार्ड नम्बर 7। पहिला पुरानो चाहिँ माथि डुम्रिसे माखोजा।
माखोजा हो।
हजुर। ल त, धन्यवाद।
तिमीहरू उसको को कसको छोरा, को को
परिचय।
नमस्ते, सेवा, म सुरज राई। हजुर, म चाहिँ अहिले उहाँले भने जस्तै झापा शिवसतक्षी वडा नम्बर 4 को बासिन्दा। अनि हाम्रो पुर्ख्यौली घर चाहिँ त्यही ताप्लेजुङकै डुम्रिसेमा हो। धनबहादुर राईको छोरा अनि ज्ञानबहादुर राईको नाति।
सेवा, मेरो नाम साम्पाङ राई। मलाई अहिले शिव शताब्दी 4 मा बस्दैछु।
मेरो नाम भीमबहादुर राई दाम्रेवा साम्पाङ। म अहिले उर्लाबारी 4 मा बसोबास छु। म चाहिँ कसरी बसेँ भन्दा लाहोरदेखि आएर यतै बसेको।
दाजु भन्ने एउटा थियो नि त हो।
सेवा है सबै। मेरो नाम हरि साम्पाङ दाम्रेवा राई। म चाहिँ अगलमान राईको छोरा जेठा र मेरो बसोबास चाहिँ यहाँ उर्लाबारी 7 नम्बर हो। मूल घर चाहिँ यहाँ 8 नम्बर आमबाडी हो।
हाम्रो भाइ
बुवाहरूको बसोबास त माथि ताप्लेजुङ माखुजा।
अस्ति मैले
हस्।
सेवा है सबैजनालाई। म चाहिँ उपेन्द्र डाम्रेचा साम्पाङ हो। म चाहिँ हेमलाल साम्पाङको माइला छोरा हो। अनि बसाइ चाहिँ मेरो बेल्डीमारी चुलाचुली हो, 6 नम्बर।
हो, यसरी मात्रै चिनिन्छ क्या।
सेवा। मेरो नाम चाहिँ दिलीप चन्द्र राई दाम्रेवा साम्पाङ। बाजे हर्कबहादुर राई, कुलबहादुर राईको माइलो छोरो। पहाड चाहिँ अब यहाँ चाहिँ उर्लाबारी 4 स्कुल डाँडामा बसोबास, 28 सालमा आएको हो। पहाड चाहिँ ताप्लेजुङ डुम्रिसे माखुजा।
सबैलाई सेवा, झापापीलाई सेवा। मेरो नाम प्रेमराज साम्पाङ राई। हाम्रो पुर्खौली थातथलो चाहिँ माखुजा डुम्रिसे होइन, पँधेरे माइलाको छोरा म प्रेमराज राई। अनि मधेसमा चाहिँ यहाँ उर्लाबारी 4 स्कुल डाँडा।
अस्ति कति त आएर देखेको छ नि त अस्ति।
उहाँ भाइ हो, दुईजनै हो।
नमस्कार, पिन्डाडा माखुजा ताप्लेजुङ, पिन्डाडे माइला मोहनलाल राईको छोरा। म किशोर राई साम्पाङ दाम्रेवा, मेरो परिचय। म माइला हो, हजुर, माइला हो। अब सबैलाई धन्यवाद।
नमस्कार, सेवा है। मेरो चाहिँ गङ्गाराम राई, चारपाने हो होइन, नजिक चाहिँ वृन्दावन नगरपालिका 2 हो अहिलेको नयाँ चाहिँ, पुरानो चाहिँ चारपाने, चैतेवारी भन्दा राम्रोसँग चिनिन्छ।
बुवाको नाम पनि भन्नुहोस् न, बुवाको नाम पनि।
बुवाको नाम रामकुमार राई, बाजेको हर्कबहादुर राई होइन।
सक्यो, सक्यो, सक्यो।
मेरो छुट्यो क्या?
तपाईँको।
सेवा। म विजय राई। माथि चाहिँ अब गैरी घर भन्छ हाम्रो घरलाई चाहिँ। विशेष गरेर हामी चाहिँ हाम्रो फुपाको नामबाट धेरै चिनिन्छौँ, थरी हर्कबहादुर, थरीको नाति भन्यो भने धेरै चिनिन्छौँ। माथि अहिले म धरानमा बस्छु, धरान 15मा। म चाहिँ थरीको छोरा, अन्तरेको छोरो कान्छा विजय राई। धन्यवाद। तर परिस्थिति यस्तो आयो कि अब हामी पनि हाम्रो थातथलो छोडेर अलिकति टाढा बस्दै जाँदाखेरि, भेटघाटको क्रम अलिकति पातलिँदै जाँदाखेरि अब एक अर्कामा दाजुभाइ नै नचिन्ने अवस्थामा पुगिसकेका छौँ र यसरी परिचय गर्नुपर्ने अवस्था आइरहेको छ। अहिले मात्रै हामीले यहाँ सोधखोज गर्दैछौँ। हामीले हाम्रो थातथलोबाट चाहिँ हाम्रो परिचय दिँदा मात्रै हामीले चिन्दैछौँ। म यो हो भन्दाखेरि चिन्न नसकिने अवस्था आइसकेको छ, होइन? मेरो पहाड चाहिँ त्यहाँ हो, म फल्नाको छोरा, फल्नाको नाति भन्दाखेरि मात्रै हामीले चिन्ने अवस्था आइसकेको छ। यो समयमा नै परिचय दिनुपर्ने र परिचय लिनुपर्ने अवस्था आइराख्दाखेरि अब हामी पछाडि हाम्रो छोराछोरीले हामीभन्दा पछाडिकोले त उनीहरूको चिन्जानै हुँदैन, बाटो पनि रहँदैन।
हुँदैन,
र यसरी दाजुभाइ भेला भएर एउटा चिनजान गरिराखौँ, परेको बेलामा दाजुभाइ चाहिने बेलामा, नचाहिने बेलामा त ठिकै छ होइन, तर चाहिने दिनहरू पनि आउँछ नि।
आफै आफै गरिखाइ गर्ने आउँछ।
कसै बेला भन्छ अब मर्दा चारजना चाहिन्छ अरे, चार काँधमा लानुपर्छ अरे, दाजुभाइले लानुपर्छ अरे भन्ने दिनहरू आउँछ नि। त्यो बेला चाहिँ दाजुभाइ चाहिन्छ होइन। अब अनि त्यहाँदेखि अब दुःखको कामहरूमा अब बिहे बटुलोमा भने त दाजुभाइ खुसीले सामेल हुने हो, तर दुःखको काममा दाजुभाइ चाहिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने हामीले यसरी चिनजान गरिराखेनौँ भने अहिलेको जमानामा हाम्रो दाजुभाइ बिचमा पनि हाम्रो छोरीचेलीहरू अर्थात् हाम्रो सन्तान दर सन्तानहरू चिनजान नहुँदाखेरि एक आपसमा उनीहरू भेट भएर।
उनीहरू एक आपसमै अब अहिले विभिन्न माध्यमहरू छ, सामाजिक सञ्जालहरू छ, त्यसबाट पनि फ्रेन्ड रिक्वेस्टहरू पठाउने, फ्रेन्ड हुने चलन छ। त्यो थाहा नहुँदाखेरि आफू आफै बिचमा बा प्रेम सम्बन्धहरू बस्छ कि भन्ने पनि एउटा एकदमै अट्कारो यो समस्याको रूपमा देखिएको छ। त्यस्तो पनि नहोस् भन्नको लागि पनि यो दाजुभाइ भेला र यो वंशावली आवश्यक छ भन्ने लागेर मैले 2064 सालमा यो वंशावलीको लागि टिपोट गर्न सुरु गरेको थिएँ। मेरो पहिलो टिपोट भनेको 2064 सालमा हो। 64 सालमा करिब करिब हाम्रो माथि ताप्लेजुङमा माखुजामा रहेको चाहिँ सबै टिपोट भइसक्यो। अनि त्यहाँदेखि हामीले त्यहीँबाट सोधीखोजी गर्दाखेरि कसै मोरङमा छौँ, कसै सुनसरीमा छौँ, कसै झापामा छौँ, इलाममा छौँ, त्यहाँदेखि मात्रै नभएर हामी भुटानमा पनि छौँ। भुटानबाट शरणार्थीको रूपमा आइसकेर अहिले हामी अमेरिकामा पनि छौँ, होइन? अनि त्यसरी नै अब विभिन्न कसै आसाममा पनि छौँ, होइन? र सबैभन्दा ठुलो हाम्रो जमात भनेको सिक्किममा छ, सिक्किममा छ। हो, यो सुनिराख्दाखेरि त्यतातिरकोलाई पनि समेट्नुपर्छ। समेटेर हामीले दिनदिनै भेटघाट नहुने भए पनि कम्तीमा दस्तावेजको रूपमा एउटा वंशावलीमा अटाउनुपर्छ भनेर हामीले खोजी गऱ्यौँ। हामी दुईचोटि सिक्किम पनि गइसकेका छौँ, त्यसलाई म अहिले फेरि पछिल्लो पटक जोड्छु। यसरी म अहिले मेरो वंशावली टिपोटकै रूपमा जोड्छु। र 64 सालमा टिपोट गरियो। 64 सालमा मैले टिपोट गर्दाखेरि मैले नजानेको धेरै कुराहरू त्यहाँ आयो। पहिलो कुरा हाम्रो पाछा के हो, हामीले हाम्रो ठाउँमा रावली साम्पाङ भनेर बसिरहेका थियौँ, अहिले पनि रावली साम्पाङै भएर बसिरहेका छन् धेरैजना। तर त्यसरी टिपोट गर्ने क्रममा मैले 64 सालमा यसरी टिप्दै जाँदाखेरि माथि तोलाको दिपा हुनुहुन्थ्यो जितबहादुर राई, उहाँ त्यो बेलाको गाविस हुँदा गाविसको अध्यक्ष पनि हुनुभएको हो। उहाँले पनि टिपोट राख्नु भएको रहेछ। उहाँ चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। नेपालीमा राम्ररी लेख्न नजाने पनि रोमनमा राम्ररी लेख्न जान्ने र रोमन पढ्न जान्ने उहाँ। र उहाँले मलाई एक दिन आएर भेट्नुभयो र छोरा तैँले वंशावली टिपोट गर्दैछस् अरे, मैले पनि मेरो दिपालाई सोधेर, दिपा उहाँको दिपाको नाम मानवीर होइन हो, मानवीर, उहाँ चाहिँ भुटानमा जानुभयो, उता गएर उता नै बितिसक्नुभयो। उहाँ धेरै पहिलाको मान्छे, अहिले त दिपा पनि बितिसक्नुभयो। मैले पनि मेरो दिपालाई सोधेर केही टिपोट राखेको छु, म त्यो तँलाई देखाउँछु र त्यसबाट पनि टिपोट गर भन्नुभएपछि अनि उहाँको टिपोट हेर्न म गएँ। म पनि रोमन पढ्न जान्ने भइसकेको थिएँ, त्यसले गर्दाखेरि उहाँले टिपोट गर्नुभएको टिपोटबाट कतिपय कुराहरू चाहिँ मैले बुझिनँ। उहाँको टिपोटबाट प्रष्ट के चाहिँ थाहा भयो भने हामी दाम्रे साम्पाङ हो भन्ने थाहा भयो, किनभने उहाँको टिपोट चाहिँ 2027 सालको हो। 2027 सालको टिपोटमा उहाँ मानवीरे फोपाले भनिदिनु भएको रहेछ कि हामी दाम्रेवा साम्पाङ हो भनेर उहाँले रोमनमा टिपेर राख्नुभयो। त्यहाँदेखि मलाई प्रष्ट भयो, मैले त्योभन्दा अगाडि सुनेको मात्रै थिएँ कता कता हामी दाम्रेवा हो अरे, तर हामीले रावली साम्पाङकै रूपमा हामी अगाडि बढिराखेका थियौँ र हामी रावली साम्पाङ नै भएर बाँचिराखेका थियौँ। अनि त्यहाँदेखि दाम्रेवा, त्यो दाम्रेवा मात्रै होइन, दाम्रेवामा अरू पनि तीनवटा शब्दहरू छ त्यहाँ, त्यसको अर्थ अहिले पनि मैले खोजिराखेको छु तर मैले भेटेको छुइनँ। अब हामीले त्यसको पनि खोजी गर्नुपर्नेछ, किनभने त्यहाँ लेखेको छ दाम्रेवा दुबेना रेप्सुना रेमाया, चारवटा छ हाम्रो त्यहाँ 27 सालको टिपोटमा मानवीरे फुपाले भनिदिनु भएर टिपेकोमा दाम्रेवा दुबेना रेप्सुना रेमाया। अब दाम्रेवा दुबेना चाहिँ अब हामीले यहाँ खोटाङको हाम्रो दाजुभाइहरूसँग भेट्दाखेरि हाम्रो पुरा पाछा दाम्रेवा दुबेना नै हो भन्ने सम्म चाहिँ भयो, तर त्यो रेप्सुना रेमायाले के अर्थ लाग्छ हाम्रोमा पनि त्यो 27 सालको टिपोटमा त्यो छ, त त्यसले पनि एउटा विशेष अर्थ त राख्ला होइन, त्यो छ। अनि त्यहाँदेखि त्यो टिपिसकेपछि त्यहाँबाट अनि हामी चाहिँ हाम्रो सन्तान हिरादेवको सन्तान हो भनेर हामीले सुनेका थियौँ। त्यहाँ हिरादेवदेखि माथि सामसेलुङ भन्ने पनि आयो होइन, त्यो सामसेलुङको बेग्लै पाटो छ, फेरि त्यो गर्दाखेरि धेरै लामो पनि होला, र पनि म भयो भने बताउँछु। अनि त्यहाँदेखि 27 सालको टिपोट र मैले 64 सालमा टिपेको गरेर एक खालको वंशावलीको एउटा सानो अंश, एउटा सानो प्रारूप तयार भयो। त्यो सानो प्रारूप तयार भइसकेपछि त्यसैलाई नै लिएर हामी हिँडिरहेका थियौँ र अनि यसलाई गर्नुपर्छ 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 भन्दा भन्दै पनि हाम्रो समय बितिराखेको। अब 64देखि अहिलेसम्म आइसक्दाखेरि अहिले 80 आइपुग्दाखेरि त 16 वर्ष गइसकेछ त्यतिकै पनि होइन, 16 वर्ष त त्यसै भइसक्यो। र 64देखि पछाडि यहाँ हाम्रो बोबङहरू बुबुहरूसँग भेट भएर गर्नुपर्छ भनेर गरिराख्दाखेरि हामीले 74 साल फागुन 21 गते यहीँनिर बैठक बस्यौँ र यो चाहिँ हाम्रो बोबङको चाहिँ संयोजनमा एउटा कार्य समिति गठन गर्ने अथवा यसलाई चाहिँ भनेर एउटा हामीले यो 74 साल फागुन 21 गते रहेछ होइन?
21 गते।
होइन होइन हो 21 गते
21 गते।
यो प्रकाशन समिति पनि गठन गर्ने अनि एउटा हामीले यसलाई एउटा हाम्रो के अरे संस्था जस्तो बनाएर लाने भनेर हामीले यो 74 सालमा एउटा मिटिङ गऱ्यौँ। 74 सालदेखि हामी अहिले आएर निरन्तर यसैलाई नै प्रकाशनसम्म लानुपर्छ भनेर लागिरहेका छौँ, तर अहिले गर्न नसकिरहेको अवस्था हो। अब फेरि यस्तो छ है, प्रकाशन गर्नै नसकिने भन्ने होइन, यो 74 सालमै प्रकाशन गर्न सकिन्थ्यो। त्यस बेला चाहिँ छोटो आउँथ्यो, थोरै आउँथ्यो होइन। अनि त्यसमा चाहिँ अब कतिपय कुराहरू अलिकति अपुरो जस्तो थियो। अब त्यो बेलामा मैले 64 सालमा टिप्दाखेरि हामीलाई थाहा पनि थिएन कि खालि फल्नाको छोरा फल्ना, फल्नाको छोरा फल्ना, फल्नाको छोरा फल्ना भनेर मात्रै टिपियो। त्यतिले पनि अपुरो हुँदो रहेछ। कम्तीमा हाम्रो चेलीहरूको पनि नाम लाउनु पर्ने रहेछ। अनि हाम्रो कुलमा आएको हाम्रो आमाहरू, हाम्रो मुमाहरू, अब हामी कहाँ आएकाहरू बुहारीहरू होला, हाम्रै आफ्नो श्रीमतीहरू होला, उहाँहरूको पनि पाछा लाउनुपर्छ। त्यसो भए पनि माउली बुढो माउलीहरू छुटिन्छ भन्ने खालको कन्सेप्टहरू आयो। त्यो सबै अनि हामीले त्यसलाई पनि अब सङ्कलन गर्नुपर्छ भन्ने आयो। त्यहाँदेखि पछाडि हामीले सिक्किममा पनि एकचोटि गइ हेरौँ न भन्ने आयो। अनि सिक्किम गयौँ। सिक्किम पहिला हामी जाँदाखेरि हाम्रो बाबा, उहाँ बुबु, उहाँ हाम्रो भिमेबु, म गरेर चारजनाको टिम गयौँ। त्यस बेला पत्ता लगाइराख्यौँ र भर्खरै मात्रै हिजो अस्ति हामी फेरि सिक्किम गयौँ। सिक्किम गएर अलिक विस्तृत रूपमा त्यहाँको हामीले अलिअलि त डाटा पनि लिएर आएको छौँ होइन, र त्यो ठाउँहरू पनि अलिक राम्ररी घुमेर पनि आएको छौँ। र अब के हो भने हाम्रो चाहिँ सन्तान हामी यहाँ अहिले जति भेला भएको छौँ एकदमै थोरै छौँ र माखुजा जहाँ छ त्यहाँ पनि एकदमै थोरै हो र सबैभन्दा धेरै चाहिँ हाम्रो हाँगासँग जोड्न चाहिँ सकेका छैनौँ, सिक्किममा छ। सिक्किममा अहिले हामीले त्यहाँको स्थानीयको जानकारी अनुसार र हामीले हेऱ्यौँ पनि लगभग 300 घरभन्दा माथि सिक्किममा मात्रै छ हाम्रो दाजुभाइहरू। 300 घरभन्दा त माथि नै छ, 300 घरभन्दा माथि छ। यो एउटा ब्लक छ। यहाँ मैले अस्ति गएको बेला ऊ पनि गरेको छु, लिएको पनि छु। यो सोकपाखा ब्लक भन्छ, त्यो चाहिँ उत्तरे मानेबुङ भन्नेको यस्तो पारिपट्टि पर्छ। यो सोकपाखा ब्लकमा चाहिँ यो दुईवटा नदी पनि छ, कुमुक नदी र कलेस नदी भन्ने। यो बिचको नक्कले गाउँ, कुमुक, सेपी, ओखरबटे, यो डाँडा गाउँ, माझबारी, यो इन्टेक, यो अनि झाँक्री ढुङ्गा, यो चाहिँ पुरै ब्लक नै हाम्रो सन्तानको भन्दा हुन्छ। त्यो यो नक्कले गाउँ भन्ने चाहिँ एकजना नक्कले धामीको सन्तान मात्रै छ होला, त्यहाँ मात्रै होला 10-15 घर त।
सात भाइ त छोरा दाजुभाइ सात कि आठ भाइ?
होइन, छुट्टिएर बसेको होइन, त्यसरी छ।
सात भाइ, सात भाइ।
अनि अब त्यहाँको अवस्था पनि अलिकति भन्ने हो भने त्यहाँ एकजना बिजुवा हुनुहुन्छ, उहाँले अलिअलि आफ्नो हाम्रो कर्मकाण्डीय कुराहरू गरिराख्नु भएको छ। धेर थोर बान्तासँग मिसाएर, हुन त हामी पनि भाषा त जान्दैनौँ, तर पनि बान्ता र हाम्रो भाषा धेर थोर मिसाएर अलिअलि भाषा पनि बोल्नुहुन्छ र हाम्रो हामीले गरिरहेको परम्परागत हाम्रो पितृपूजादेखि कुल पूजाहरूले उहाँले गरिराख्नु भएको छ। र अर्को छ भस्मे गाउँ भन्ने रिन्चेनपोङमा, उहाँहरूसँग चाहिँ हामीले जोडिसकेका छौँ। उहाँहरू चाहिँ हाम्रो बोबङहरूको हाँगोमा जोडिनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो बोबङहरूको हाँगोमा जोडिनुहुन्छ। उहाँ चाहिँ भक्तमानको सन्तान, भक्तमानको सन्तानको चाहिँ हामीले डाटा ल्याएको छौँ। भक्तमानको सन्तानको चाहिँ करिब करिब सबै डाटा छ यो, होइन? यो भक्तमानको सन्तानको डाटाहरू हो। ठिकै छ, यो अहिले म गरौँ। अब म दोस्रो अलिकति म अगाडि बढाइदिन्छु है ल।
म चाहिँ प्रिपेयर मात्रै गरेको
अब